नमस्ते। आज फेरि नेप्सेकै कुरा गरौँ है त। खास गरी आज जेठ 21 गते बुधबार बजार कस्तो रह्यो भनेर।
नमस्ते। हो, आज पनि बजारमा गिरावट नै देखियो। लगातार दोस्रो दिन भयो।
बजेटपछि त अलि बढ्ला भन्ने थियो हैन र, तर त्यस्तो देखियो न।
हो नि, अपेक्षा अलि फरक थियो, तर बजारले आफ्नै गति लिइराखेको छ। आजको अङ्कहरू हेरौँ न पहिला।
हुन्छ। आज नेप्से परिसूचक लगभग 11.97 अङ्कले घटेछ, प्रतिशतमा भन्दा 0.45%।
हो, र बन्द हुँदा 2646.95मा पुग्यो।
अनि कारोबार रकम नि, त्यो पनि अलि खस्क्यो कि?
हो, हिजोभन्दा केही कम नै भयो। आज जम्मा रु 5.16 अर्बको कारोबार भयो। यसले अलि सुस्तता चाहिँ देखाउँछ।
लगानीकर्ता अलि हच्किए जस्तो देखियो नि त। कति कम्पनी घटे, कति बढे आज?
आज जम्मा 313 कम्पनीको कारोबार भएकोमा 180वटाको त मूल्य घट्यो।
ए, धेरै नै घटेछन्।
हो, बढ्ने चाहिँ जम्मा 67वटा मात्रै। यसले बिक्री चाप नै बढी छ भन्ने बुझिन्छ।
अनि क्षेत्रगत रूपमा हेर्दा कुन समूहमा बढी असर पर्यो होला?
आज धेरैजसो उपसूचक रातो नै थिए। सबैभन्दा बढी त वित्त समूह झर्यो, करिब 0.90%ले।
ए,
अनि विकास ब्याङ्क समूहमा पनि गिरावट नै रह्यो। हरियो हुनेमा चाहिँ व्यापार समूह थोरै 0.49%ले बढ्यो अनि म्युचुअल फन्ड पनि सामान्य सकारात्मक रह्यो।
अरू सबै रातो।
लगभग अधिकांश क्षेत्र दबावमै देखियो।
ठिक छ। अब लगानीकर्ताको ध्यान तानेका कम्पनीहरूको कुरा गरौँ न। कारोबार रकमको हिसाबले कुन अगाडि रह्यो?
आज सबैभन्दा बढी कारोबार अरुण कावेली पावर लिमिटेड AKPL को भयो। उसको एक्लैको रु 36 करोड 25 लाख बराबरको किनबेच भयो।
हाइड्रो पावरमा आकर्षण देखियो कि?
खै एउटा कम्पनी विशेषको कारोबार हो यो। समग्र हाइड्रो पावर सूचक त आज घटेकै छ।
ए हो र। अनि मूल्य बढ्ने र घट्नेमा चाहिँ कुन अगाडि देखिए त आज?
राम्रो पक्ष हेर्दा ओम मेगाश्री फार्मास्युटिकल्स र प्योर एनर्जी लिमिटेड यी दुईटाको सेयर मूल्य झन्डै 10%ले बढ्यो। सकारात्मक सर्किट नै लाग्यो।
वाह, सर्किट नै लाग्यो।
0.81%ले घट्यो।
यहाँनिर मलाई अलिकति अचम्म लाग्यो के बजेट आउँदा त कति राम्रो कुरा सुनिएको थियो नि बजारको लागि, हैन?
हो त,
पुँजीगत लाभ कर उही रहने, एनआरएनलाई पनि कारोबार खुल्ला गर्ने, नेप्सेको पुनर्स्ट्रक्चर रचना गर्ने, यस्ता कुराले त बजार बढ्नुपर्ने होइन र? तर किन घटिरहेको छ? कारोबार पनि खासै छैन।
एकदमै जायज प्रश्न हो। बजेटका घोषणा सकारात्मक छन्, तर बजार घट्नुमा अरू फ्याक्टरहरूले काम गरेको जस्तो देखिन्छ।
जस्तो कि?
पहिलो र अहिले सबैभन्दा बढी चर्चामा आएको कारण चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधन विधेयक हो।
ए, त्यो संस्थापक र व्यवसायी छुट्याउने भन्ने कुरो?
हो, त्यही। त्यो व्यवस्थाले गर्दा भविष्यमा ठूलो परिमाणमा संस्थापक सेयर साधारण सेयरमा आउँछ कि अनि बजारमा आपूर्ति ह्वात्तै बढ्छ कि भन्ने एउटा मनोवैज्ञानिक डर जस्तो देखियो लगानीकर्तामा।
ए, आपूर्ति बढ्ने डरले अहिले नै प्रेसर गर्यो।
हो, त्यसको आशंकाले पनि भूमिका खेलेको छ। दोस्रो अलि राजनीतिक कारण पनि छ कि जस्तो लाग्छ।
राजनीतिक?
संसदमा जुन अवरोध जारी छ त्यसले समग्र अर्थतन्त्र र लगानीको वातावरणमा थोरै अन्यलता त कायमै राखेको छ नि। त्यसले पनि लगानीकर्ताको कन्फिडेन्स अलि लुज भएको हुन सक्छ।
हुन सक्छ। तेस्रो कारण पनि छ कि?
तेस्रो चाहिँ अहिले आर्थिक वर्षको अन्त्यतिर पनि छौँ हामी, अनि पछिल्लो 2 हप्ता जतिमा बजार थोरै बढेको पनि थियो। त्यसैले केही लगानीकर्ताहरू, खास गरी ब्याङ्किङ सेक्टरमा जसले अलि नाफा देखेका थिए, उनीहरूले नाफा बुक गरेको, प्रफिट बुकिङ गरेको पनि हुन सक्छ। यी सबै कुरा मिलेर नै बजारमा दबाव परेको जस्तो देखिन्छ।
भनेपछि बजेट राम्रो हुँदाहुँदै पनि बाफियाको डर, राजनीतिक अन्यल अनि अलिकति नाफा सुरक्षित गर्ने प्रवृत्तिले बजारलाई तल तानेको हो त?
मोटामोटी त्यस्तै देखिन्छ। आजको मुख्य सन्देश पनि त्यही हो। नीतिगत घोषणाहरू सकारात्मक भए पनि त्यसको कार्यान्वयन र अन्य अस्पष्टताले गर्दा बजारले तत्कालै सकारात्मक प्रतिक्रिया नजनाएको हुन सक्छ।
कारोबार रकम घट्नु र धेरै कम्पनी रातो हुनुले पनि त्यही देखायो।
बिल्कुल।
यसले के देखाउँछ भने बजार भावना, लगानीकर्ताको विश्वास, राजनीतिक स्थिरताको अपेक्षा अनि नियमहरू कति छिटो र स्पष्ट रूपमा आउँछन् भन्ने कुराले धेरै फरक पार्छ। घोषणा आफैमा जादु होइन रहेछ।
हो नि, कार्यान्वयन महत्त्वपूर्ण भयो।
हो, कार्यान्वयन र त्यसप्रतिको स्पष्टता।
र अन्त्यमा एउटा प्रश्न मनमा आयो। कतै यस्तो हल्ला पनि सुनिन्छ नि, बजार यसरी सुस्त हुँदा ठूला खेलाडीहरूले बिस्तारै राम्रो सेयर जम्मा गर्ने मौका पाइरहेका छन् कि?
खै, त्यो पनि एउटा सम्भावना त हो। बजार घट्दा किन्ने अवसर पनि हुन्छ।
त्यही त, यो गिरावट के साँच्चै ठूला लगानीकर्ताको चलखेल हो वा अहिलेको अनिश्चितताको स्वाभाविक प्रतिक्रिया मात्र हो? यसको उत्तर त सायद आगामी दिनहरूले नै देला।
हो, अब हेर्दै जाउँ बजारले कुन दिशा लिन्छ।
Click that play, it's a wild ride. Nepal VR taking you inside. Mountains high and valleys low. Stories untold, they let them flow. Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. Culture rich and moments loud. Dancing hearts in the Nepali crowd. Food and tales with a twist so sweet. Every video's a world complete. Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. From Kathmandu streets to mountain air, the channel brings it all with a flair. Fast and fun, it's the place to be. Nepal VR, come and see. Adventures call in every scene. Colors bright and skies pristine. Hit that like, share the love around. Nepal VR, where joy is found. Nepal VR, Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. Culture rich and moments loud. Dancing hearts in the Nepali crowd. Food and tales with a twist so sweet. Every video's a world complete. Nepal VR, it's a vibe so real. Laughs and facts with the Nepali feel. Every frame's a journey, every clip's a show. Infotainment rolling, let the good times grow. Culture rich and moments loud. Dancing hearts in the Nepali crowd. Food and tales with a twist so sweet. Every video's a world complete. Nepal VR, it's a vibe so real. Laughs and facts.